नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस टाइम्सको अर्को एउटा एपिसोड लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा हामी उद्योग व्यापारमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसै विषयमा छलफलका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय उद्योग व्यापार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष प्रवेश चन्द्र उप्रेती। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार सर, कार्यक्रममा स्वागत छ प्रवेश सर।
नमस्कार, हजुर धन्यवाद।
दिन कसरी बितिरहेका छन्?
दिन अब भन्नुपर्दाखेरि दिन खासै व्यापार व्यवसाय अहिले छैन होइन। अब यो कोरोनाको समय, यो कोभिड-19ले चाहिँ हाम्रो यो गएको चाहिँ 2076 सालको चाहिँ चैत्र 11 गतेबाट जुन लकडाउन सुरु हो, त्यसपछि चाहिँ व्यापार व्यवसायहरू सबै बन्द भए होइन।
हजुर।
अनि व्यापार व्यवसाय बन्द भइसके पछाडि व्यापार व्यवसाय चल्ने खालको व्यापार व्यवसाय चाहिँ एउटा के हो त भन्दा खाद्यान्नको बाहेक अरू व्यवसायहरू चाहिँ सबै ठप्प नै भए। त्यस कारणले गर्दा अहिले खासै व्यापार व्यवसाय छैन होइन।
हजुर। छैन। हजुर।
अब दिनचर्या भने साथीभाइहरूसँग व्यापार व्यवसायिक विषयका कुराहरू गर्ने, अब व्यापार व्यवसायलाई कसरी रूपान्तरण गर्ने, अहिले चलिरहेका व्यवसायहरू जुन छन् त्यो व्यवसायबाट चाहिँ अब नचल्ने अवस्था अथवा त्यसलाई चाहिँ अब पुरानो अवस्थामा फर्काउन नसक्ने अवस्था भए पछाडि चाहिँ हामी कसरी नयाँ व्यवसायतिर जाने, कसरी रूपान्तरण गर्ने भन्ने विषयमा छलफलमै छौँ अहिले।
ओके। कार्यक्रमको सुरुमा मैले संस्थागत अध्यक्षताको हिसाबले परिचय त गराएँ, तर तपाईँको आफ्नो संलग्नता भएका ती विविध व्यवसायहरूको बारेमा दर्शकहरूलाई केही जानकारी गराइदिनुहोस् न।
मेरो व्यवसाय भनेको म स्वास्थ्य व्यवसायी हुँ सबैभन्दा पहिला। अब स्वास्थ्य व्यवसाय अन्तर्गत चाहिँ मेरो Ratna polyclinic and medical centre प्राली भन्ने एउटा स्वास्थ्य संस्था छ। हामी बिरामी पनि जाँच्छौँ। हाम्रो चाहिँ खास चाहिँ वैदेशिक रोजगार सम्बन्धीको हाम्रो चाहिँ यो लाइसेन्स हो होइन। हामी विदेशमा जाने हाम्रा तमाम जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, भिसा लाउनुभन्दा अगाडि हाम्रो त्यो पोलिक्लिनिकमा आएर उहाँहरूले चाहिँ स्वास्थ्य परीक्षण गरेर हामीले स्वास्थ्य परीक्षण उहाँहरूको चाहिँ सही छ, फिट छ भनेर रिपोर्ट दिएपछि मात्रै उहाँहरूको भिजा लाग्ने हो। अनि त्यसै गरी फेरि वैदेशिक रोजगारमा जाने चाहिँ व्यक्तिहरूको भिजा लगाइसके पछाडि नेपाल सरकारले एउटा विदेशमा गएर चाहिँ नेपालीहरू अलपत्र नपरुन् भन्नका लागि चाहिँ एउटा विदेशको विषयमा चाहिँ केही कुराहरू जानकारी भएर जानुपर्छ भनेर अभिमुखीकरण तालिमको सुरुवात हो 2068 सालबाट। अनि त्यो व्यवसाय पनि म त्यसमा पनि संलग्न छु। वैदेशिक रोजगारमा जाने भिजा लागिसकेका हाम्रा नेपाली दाजुभाइहरूलाई विदेशको बारेमा कस्तो हुन्छ, विदेशमा रोडहरू कसरी क्रस गर्ने अथवा भाषा कस्तो हुन्छ, संस्कृति के हो, त्यहाँको मौलिक के छ होइन, त्यस्ता विषयका कुराहरू।
विशेष कुन देशहरूमा यहाँले चाहिँ त्यसरी वैदेशिक रोजगारीका लागि कामदार पठाउनुहुन्छ?
हामीले चाहिँ कामदार चाहिँ हामी पठाउँदैनौँ। हामीले चाहिँ म्यान पावर वैदेशिक रोजगारमा पठाउने म्यान पावर व्यवसायीहरूले जुन भिजा लगाउनका लागि विदेशमा जुन भिजा लगाइदिने प्रोसेसिङभन्दा अगाडि चाहिँ होइन, ओरिएन्टेसन त हामी अन्तिममा गर्छौँ।
ओरिएन्टेसन।
स्वास्थ्य परीक्षण चाहिँ भिजा लगाउनुभन्दा पहिले सुरुवातको समयमा चाहिँ उहाँहरू विदेशमा जानका लागि जब अन्तर्वार्ता दिएर सेलेक्सन हुनुहुन्छ, त्यस पछाडि चाहिँ हामी उहाँहरू हाम्रोमा आउनुहुन्छ अनि हामीले स्वास्थ्य परीक्षण गर्छौँ।
ओके।
स्वास्थ्य परीक्षणमा उहाँहरूको चाहिँ फिट देखियो होइन, सबै कुरा स्वास्थ्य राम्रो देखिएका खण्डमा उहाँहरूले हामीसँगबाट रिपोर्ट पाउनुहुन्छ। त्यस पछाडि उहाँहरूको भिजा प्रोसेसिङमा जान्छ, भिजा लाग्छ अथवा लाग्ने नलाग्ने कुरा त म्यान पावर व्यवसायीलाई थाहा हुने कुरा भयो गरी होइन।
ओके।
अनि त्यस पछाडि गएर उहाँहरूको भिजा यदि लागेका खण्डमा अनि अभिमुखीकरण तालिमका लागि फेरि हामी कहाँ आउनुहुन्छ। त विदेशको विषयमा त्यहाँको संस्कृति, भाषा, धर्म होइन, त्यहाँको चाहिँ चालचलन अथवा त्यहाँ के कुराहरू गर्न हुने, के कुरा गर्न नहुने, भाषा संस्कृति कस्तो छ होइन, त्यस्तो विषयका कुराहरू हामी उहाँहरूलाई जानकारी गराएर पठाउँछौँ। जसका त्यो जानकारी भइसके पछाडि यसको फलस्वरूप चाहिँ उहाँहरूलाई सजिलो होस् भन्नका लागि नेपाल सरकारले त्यस्तो किसिमको अभिमुखीकरण तालिमको व्यवस्था गरेको छ। त्यो तालिम पनि हामी सञ्चालन गरेका छौँ।
बिचमा मैले रोकेँ अघि, त्यसबाहेकको तपाईँको व्यावसायिक संलग्नता
त्योभन्दा पछाडिको व्यावसायिक संलग्नता चाहिँ शिक्षा र स्वास्थ्य नै हो प्रमुख। म चाहिँ स्वास्थ्यमा यही Ratna polyclinic and medical centre प्राली भन्ने एउटा संस्था छ जुन नागढुङ्गामा 9 नम्बर वडामा अवस्थित छ।
जुन नागढुङ्गामा रहेको छ। ओके।
अनि त्यसको सँगसँगै हामी हस्पिटलसँग सम्बन्धित सामानहरूको भनौँ न भेटनरी साइन्स एन्ड सर्जिकल प्राली भन्ने एउटा संस्था मेरो त्यहाँ अवस्थित छ। त्यसैभन्दा पछाडि रत्न पोलिक्लिनिकको सँगै 9 नम्बर वडामै त्यसले चाहिँ हामी त्यो चाहिँ हस्पिटलमा चाहिने सामानहरू, अब मेडिकलमा चाहिने होइन अथवा स्वास्थ्य सम्बन्धीका सामानहरू, उपकरणहरू भए होइन, ल्याब सम्बन्धीका सामानहरू, हस्पिटलका बेडदेखि लिएर इत्यादि सबै सामानहरू हामी त्यो चाहिँ व्यापार गर्छौँ होइन, दिने सप्लाई गर्छौँ।
त्यहाँबाट उपलब्ध गराउनुहुन्छ।
त्यस्तो किसिमको व्यवसाय छ। अर्को एउटा सना होटल तालिम केन्द्र भन्ने छ मेरो, यसपालि सिटिभिटीमा चाहिँ सम्बन्धन प्राप्त गरेँ। त्यो व्यवसाय चाहिँ अब खास गरी भन्नुपर्दा चाहिँ नेपाल सरकारले होइन यो प्राविधिक शिक्षालाई अलिकति अगाडि बढावा दिने भनेर चाहिँ यो स्थापना गरेको संस्थाले सँग चाहिँ हामी कोअर्डिनेसन गरेर तालिम चलाउँछौँ होइन। त्यो चाहिँ नेपालमा अब जनशक्ति चाहिँ के छ त भन्दा अब केही समय अगाडि वैदेशिक रोजगारको सुरुवात हुँदाखेरि चाहिँ 2054-55 सालमा मलाई जहाँसम्म लाग्छ गिरिजाप्रसाद कोइरालाले त्यति बेला तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले अब नेपालमा रोजगारीको सिलसिला छैन र नेपालीहरू त्यति धेरै पढे लेखेका पनि त्यति बेला अब त्यो जनसङ्ख्याका आधारमा चाहिँ अलिक कम दक्ष जनशक्ति भएका कारणले गर्दाखेरि हामी कहाँ चाहिँ के छ भन्दा कुनै पनि टेक्निसियन ल्याउनु पऱ्यो अथवा घरै बनाउने विषयका कुराहरूलाई जोडौँ अथवा चाहिँ कुनै पनि किसिमका चाहिँ काम गर्नु पऱ्यो भने विदेशबाट चाहिँ कामदार ल्याउनु पर्ने, इन्डियाबाट बङ्गलादेशबाट कामदार ल्याउनु पर्ने अवस्था थियो। अनि नेपालीहरू पनि के छ त भन्दाखेरि हातमा सिप नभएका कारणले बेरोजगार, नेपालमा त रोजगारीको सम्भावना त थिएन त्यति बेला।
थिएन। हो।
त्यस कारणले त्यति बेला मलेसिया लगायतको देशमा सुरुवात भयो हाम्रो वैदेशिक रोजगारमा जाने। अनि त्यसपछि चाहिँ नेपालीहरू विदेश जाने एउटा बाटो आधिकारिक रूपमा, त्योभन्दा अगाडि चाहिँ मान्छे इलिगल तरिकाले विदेश जाने चलन थियो। त्यसपछि चाहिँ आधिकारिक विदेश जाने भए नेपाल सरकारको स्वीकृति लिएर नै। त्यसभन्दा पछाडि चाहिँ यो अब प्राविधिक शिक्षा चाहिँ सुरुवात गर्नुपर्छ भनेर नेपाल सरकारको पहलमा प्राविधिक शिक्षा चाहिँ नेपाल सरकारको लगानीमा अथवा विदेशी संस्थाको लगानीमा चाहिँ होइन नेपालमै सुरुवात भयो।
सुरु भयो।
त्यही अन्तर्गत चाहिँ अहिले मैले चाहिँ एउटा सम्बन्धन ल्याएको छु सिटिभिटीबाट। अहिले चाहिँ हामी होटल तालिमको चाहिँ सुरुवात गर्दैछौँ, क्षेत्रमा काम गर्दैछौँ र अन्य लगायत निर्माण व्यवसाय जुन निर्माण चाहिँ कार्यहरू गर्ने, त्यस पछाडि गएर चाहिँ जस्तो इलेक्ट्रिसियनहरू, प्लम्बरहरू, मेसनहरू, कार्पेन्टरहरूको होइन यस्ता किसिमका कामहरू सिकाउने, अनि होटल तालिम सम्बन्धी व्यवसायहरू सिकाउने अथवा चाहिँ नेपालमै पनि होइन होटल व्यवसाय चाहिँ होइन तालिम लिएर चाहिँ मान्छेहरूले कफी सेन्टरहरू पनि राख्नु भएको छ होइन, आन्तरिक आम्दानी बढाउनु भएको छ।
क्षेत्रमा काम गर्दै हुनुहुन्छ।
जे होस् नेपाललाई एउटा केही न केही टेवा पुगेको छ होइन, मान्छे विदेशै सबैजना जानुपर्छ भन्ने पनि छैन होइन, केही चाहिँ व्यवसाय यहाँ पनि गर्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यस्तो किसिमको हामी तालिमहरू गराउँछौँ।
तपाईँले त्यसरी प्रोफेसर एउटा कुरा जोडौँ, जस्तो कि कोरोनापछि एउटै व्यवसायमा मात्रै लागिरहेका व्यवसायीहरूलाई चाहिँ अरू धेरै व्यवसायमा चाहिँ हात हाल्नुपर्ने रहेछ, एटलिस्ट 2-3 वटा, ताकि एउटा व्यवसायमा चाहिँ कुनै धक्का लाग्यो भने अर्को व्यवसायले त्यसलाई कभर गर्न पर्छ भन्ने अहिले मान्यतामा गइरहेको अवस्थामा चाहिँ तपाईँ त पहिल्यैबाट धेरै व्यवसायमा हात हाल्नु भएको रहेछ, खास कारण के हो?
हजुर हजुर, यो यस्तो छ, व्यवसाय के छ भन्दा व्यवसाय चाहिँ समयको माग रहेछ। हामी एउटा व्यवसाय सुरुवात नगर्दासम्म व्यवसाय के हो, त्यसलाई कसरी गर्ने, व्यवसाय गर्नलाई चाहिँ के के कुराको जरुरी पर्छ होइन, कस्तो समयमा कस्तो व्यवसाय गर्ने भन्ने विषयका कुराहरू जानकारी नहुँदो रहेछ होइन। जब व्यवसाय एउटा सुरु गरिन्छ अनि व्यवसायको समयले त्यो माग गर्छ, मलाई जहाँसम्म लाग्छ होइन समयको माग त्यस्तो हो।
माग, ओके, समयको माग त्यस्तो भयो। ओके।
किनभने मैले वैदेशिक रोजगार सम्बन्धीको एउटा क्लिनिक राख्दै गर्दा चाहिँ अभिमुखीकरण तालिमको पनि संस्था हामीलाई चाहिने रहेछ, त्यो आवश्यकता हो होइन, आवश्यकताले नै अर्को चाहिँ व्यवसाय जन्माउने हो। अनि कतिपय अवस्थामा के छ भन्दा अब साथीहरू अब हामीभन्दा धेरै व्यवसायीहरू हुनुहुन्छ, सफल व्यवसायीहरू, एउटा व्यवसाय गरिराख्नु भएको छ, धेरै ठाउँमा लगानी भएर इन्भल्भमेन्ट हुनुहुन्छ, तर प्यासिभ पनि हुनुहुन्छ। त्यही भएर कतिपय व्यवसायमा चाहिँ व्यवसायीहरूको चाहिँ संलग्नता देखिएको छैन, नदेखिँदाखेरि पनि व्यवसाय भइराखेकै छ। र हामी चाहिँ सानो व्यवसायबाट सुरुवात गरिएको हुनाले एउटा व्यवसाय सञ्चालन गर्दै गर्दा अर्को व्यवसायको आवश्यकता पनि एउटा हो। अर्को चाहिँ के छ भन्दा अहिलेको अवस्थामा तपाईँले भने जस्तै ठ्याक्कै के छ भन्दा एउटा व्यवसाय हामी गरिराखेको छौँ होइन, अब एउटा व्यवसाय चलेन भने के गर्ने त होइन। अब चाहिँ यो एउटा हाम्रो के छ भन्दाखेरि दैनिक खर्चहरू जुन छन् होइन, अब नेपालीको त एउटा हाम्रो चाहिँ धर्म संस्कृतिले पनि होइन अलिकति खर्च अलि अरू देशको भन्दा अलि हाम्रो बढी नै छ होइन।
हो।
बेसिक रूपमा जाँदाखेरि चाहिँ धर्म संस्कृतिले पनि नेपालीहरूको बेसिक खर्च अलिकति बढी नै जस्तो देखिन्छ। त्यस कारणले गर्दा जीवनयापन गर्नका लागि पनि के छ भन्दाखेरि व्यवसाय चाहिँ एउटा व्यवसायले नेपालीहरूलाई अलिकति गाह्रै पनि छ अहिलेको अवस्था देख्दाखेरि। जस्तो अहिले कोरोना आयो होइन, अब चाइनाले नै अलि अगाडि एउटा चाहिँ खुलासा के गरेको थियो भने यो त एउटा सानो भाइरस हो, यसभन्दा पछाडि योभन्दा अझै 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 अलि अलिक ठुलो खालको भाइरस आउँछ है भन्ने किसिमको पनि छ। अनि मैले न्युज हेर्दै गर्दा 2076 सालको मङ्सिर महिनातिर होला सायद, मलाई जहाँसम्म लाग्छ, अहिले फेसबुकको जमाना छ होइन, हामी फेसबुकमा धेरै अरू न्युजभन्दा धेरै चाहिँ हामी सामाजिक सञ्जाललाई नै फलो गर्ने भएको हुनाले त्यति बेला WHOले लेखेको एउटा न्युज मैले पढाएको थिएँ।
ओके। सामाजिक सञ्जालमा हो।
त्यसमा चाहिँ प्रति घन्टा 35,000 माइलका दरले होइन। त्यस्तो किसिमको एउटा चाहिँ हावामा रोग उत्पन्न हुँदैछ जसले चाहिँ विश्वमा 5 करोडभन्दा बढी मान्छेको चाहिँ नि मृत्यु हुन सक्ने सम्भावना भनेर त्यस्तो एउटा न्युज मैले पढेको थिएँ। अनि मलाई के लाग्यो भने अब यो जस्तो यस्ता रोगहरू त आइराखेका छन् होइन, साउथ एसियन कन्ट्रिजहरूमा पनि हामीले सुन्यौँ प्लेग भन्ने रोग आयो होइन, अनि चिकन फक्स भन्ने के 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 दुनियाँ विभिन्न किसिमका रोगहरू आयो। त्यो रोग त नेपालसम्म त आइपुग्यो, त्यसको अलिअलि केही असर चाहिँ नेपालमा पनि पर्या हो होइन।
हो हो हो।
तर यसरी अहिले कोरोना जसरी आयो यत्रो चाहिँ प्रभाव पार्छ होला होइन, यत्रो चाहिँ होइन मान्छेहरूको मृत्यु हुन्छ, यत्रो मान्छेहरूलाई चाहिँ होइन हामी त जिन्दगीमा कहिले सोचिएको पनि थिएन नि होइन। व्यापार व्यवसाय नेपालको त के छ भन्दा अझै पछिल्लो 10 वर्षबाट नेपालीहरू केही अलिकति होइन व्यापार व्यवसायमा अथवा जागिरमा केही चिजमा बिजी भएको जस्तो अहिले पछिल्लो समयमा देखिन्छ होइन।
देखिएको छ।
नत्र त पहिला त हामीसँग काम थिएन। अहिले पछिल्लो समयमा चाहिँ नेपालीहरू अलिक बिजी किन भए भन्दाखेरि त्यो ठ्याक्कै यो 10 वर्षमा चाहिँ अलिकति केही न केही परिवर्तन आएकै हो होइन।
सही।
यो परिवर्तनले गर्दाखेरि मान्छे अलिकति बिजी जस्तो देखिएको थियो होइन, मान्छेलाई फुर्सद थिएन, खाना खाने समय, साथीभाइहरूसँग गफ गर्ने समय, विभिन्न किसिमका समयहरूलाई म्यानेज गर्नलाई एउटा व्यवसायी मान्छे अथवा एउटा चाहिँ जागिर गरेको मान्छेलाई अलिक हम्मे हम्मे नै थियो होइन। यसरी ठ्याक्कै हामी दसैँमा पनि छुट्टी चाहिँ के थियो त भन्दा नेपाल सरकारले घटाएको अवस्था छ होइन, यो सङ्घीय पछाडि होइन।
सही हो।
किन भन्दा पहिला हिन्दू राज्य हुँदाखेरि हिन्दूहरूको 10 दिनको छुट्टी भन्ने थियो होइन, 10 देखि 15 दिन हामी छुट्टी पाइन्थ्यो। त्यस पछाडि गएर त अब चाहिँ यो के भन्छ गणतन्त्र आउँदा आउँदा यो सङ्घीय अब जसरी यो चाहिँ धर्मनिरपेक्ष भयो हाम्रो राष्ट्र, त्यस पछाडि के भन्दा बहुसङ्ख्य धर्म संस्कृति जाति हाम्रा जति चाहिँ होइन नेपाली दाजुभाइहरू हुनुहुन्छ आफ्नो किसिमको संस्कृति पर्व मान्नका लागि त सबैलाई छुट्टी दिनुपर्ने भएका कारणले हाम्रो होइन हिन्दूको चाहिँ छुट्टी घट्यो नि त भन्नाले त्यसरी चाहिँ छुट्टी एउटा चाहिँ के छ भन्दा सीमित छुट्टी हुने थियो हाम्रो होइन।
घट्यो।
अहिले चाहिँ यो लकडाउनले चाहिँ के देखायो भन्दाखेरि त यस्तो चाहिँ हामीले जुन जिन्दगीमा कल्पना पनि गरेको होइन नि त होइन, यत्रो चाहिँ हामी घर बसिन्छ होला होइन, यत्रो फुर्सद हामीसँग हुन्छ होला भन्ने चाहिँ हामीले सोचिएको नै थिएन।
सोचेकै थिएनौँ। पछिल्लो समयको लकडाउन र यो कोरोना महामारीले पक्कै पनि उद्योग व्यापार व्यवसाय चाहिँ धराशायी नै बनेको छ।
हजुर
कति उद्योगी व्यापारीहरू त पलायनै हुनुभयो भने मजदुरहरू अघि हामीले जोडेका थियौँ जनशक्ति जो तपाईँहरूले उत्पादन पनि गरिराख्नु भएको छ, उहाँहरू पनि विस्थापित हुनुभयो।
हजुर
यसमा यहाँहरूको जस्तो संस्था विशेष त गण्डकी प्रदेश अन्तर्गत अध्यक्षता गरिराख्नु भएको छ, भूमिका के छ यसमा?
हजुर। अब यस्तो छ, यहाँनिर के छ भन्दा तपाईँले भने जस्तै ठ्याक्कै चाहिँ उद्योग व्यापार व्यवसायमा लागेका मान्छेहरू विस्थापितै हुनुपर्ने अवस्था कहाँनिर देखियो भने कतिपय अवस्थामा विस्थापित पनि भइसक्नुभयो होइन, अझै पनि धेरै मान्छेहरू विस्थापित हुने क्रम जारी नै छ होइन। जस्तो अब लकडाउन भयो, लकडाउन पछि चाहिँ के भयो भन्दाखेरि हामीले के सोचिएको थियो भन्दा एक महिना जति लकडाउन हुन्छ होला, त्यसपछि यो कोरोनाको कहर चाहिँ बिस्तारै बिस्तारै हटेर जान्छ होला होइन, त्यसपछि फेरि हामी त्यही पुरानो अवस्थामा फर्किन्छौँ, व्यापार व्यवसाय सञ्चालन हुन्छ, सामान्य अवस्था आउला भन्ने हाम्रो चाहिँ एउटा कल्पना थियो होइन, त्यस्तो देखिएन। अहिले यो कोभिड-19 को यो क्रम चाहिँ जुन छ, अहिले जुन बेला हामीले लकडाउन गर्दाखेरि चाहिँ नेपाल सरकारको तथ्याङ्कमा एकजना पनि मान्छे कोरोना सङ्क्रमित हामीले भेटेको थिएन होइन। अहिले चाहिँ पछिल्लो समयमा जब लकडाउन हामी 3 महिनाको लकडाउनको समयलाई क्रस गरेर चाहिँ अगाडि आइसके पछाडि बल्ल कोरोनाको समय सुरुवात भएको छ होइन।
समय देखियो।
हाम्रो त्यो मूल्याङ्कन जुन छ, नेपाल सरकारले एउटा चाहिँ जुन एउटा चाहिँ होइन क्यालकुलेसन गर्यो, यति समयभित्र कोरोना छिर्छ होला होइन, यसलाई कन्ट्रोल गर्नुपर्छ, हामी चाहिँ सहजै यसलाई पार लगाउँछौँ भन्ने किसिमको नेपाल सरकारको जुन बुझाइ थियो त्यो चाहिँ के भयो त भन्दा फरक भयो होइन।
हो हो। फरक भयो।
अनि फरक भएको कारणले के भयो त भन्दा हामीले त्यो समय पहिले नै गुजार्यौँ होइन, त्यस पछाडि कोरोना सुरु भइदियो हाम्रोमा होइन।
सही हो।
अनि त्यसले चाहिँ के भयो त भन्दा अब जति जाडो महिना अब यो कोरोना त चिसोले चाहिँ बढी असर गर्ने जस्तो अहिले देखियो। हुन त हामी स्वास्थ्यमा विज्ञ मान्छे त म होइन होइन, अब अहिलेको अध्ययनले होइन देखिएको जेनरल रूपमा हेर्दाखेरि चाहिँ चिसोमा अलिक बढी कोरोना सङ्क्रमण फैलिएको हो कि दिन 2 गुणाको हिसाबले होइन, रात 1 गुणा दिन 2 गुणा 3 गुणाको हिसाबले चाहिँ होइन सङ्क्रमितहरू थपिँदै जानुभएको छ।
जेनरल रूपमा हेर्दाखेरि पनि
अब नेपाल सरकारले चाहेर अथवा जनताले चाहेर पनि हामी के त भन्दा लकडाउन गर्न सक्ने अवस्थामा छैनौँ, किन भन्दा हाम्रो त समय त 8-9 महिनाको समय त यसै बितिसक्यो होइन।
हो।
साँच्चै भन्नुपर्दा व्यवसायीलाई भाडा तिर्ने मार होइन, स्टाफको तलब तिर्ने कुराहरू भए होइन। अब नेपाल सरकारले चाहिँ के गरिदिनु भयो भन्दा नेपाल सरकारको एउटा चाहिँ हाम्रो आशा, व्यवसायीको आशा के थियो भन्दाखेरि नेपाल सरकारले कम्तीमा होइन व्यवसायीले लिएको ऋणको ब्याज मिना हुन्छ कि भन्ने आम व्यवसायीको चाहिँ एउटा होइन त्यस्तो किसिमको चाहिँ चाहना थियो होइन। पक्कै पनि घर भाडा त छुट गर्न सक्दैन नेपाल सरकारले, किन भन्दा अब घोषणा चाहिँ 1 महिनाको घर भाडा छुट गर्ने भन्ने घोषणा थियो, होइन। अब घोषणा भइसक्दाखेरि पनि त्यो जसको जुन घरमा हामी व्यवसाय गरिराखेका छौँ ती मान्छे त प्राइभेट व्यक्तिहरू भए, सरकारी जग्गा अथवा घर त होइनन् ती, होइन।
होइन,
त्यस कारणले गर्दा ती मान्छे पनि ब्याङ्कबाट ब्याज लोनमा घर बनाएको अवस्था छ, होइन। उनीहरूले पनि त्यो ब्याज तिर्नुपर्ने अवस्था छ। व्यवसायको आशा चाहिँ के थियो भने सरकारले कम्तीमा ब्याज मिना गरिदियो भने त्यो व्यक्तिहरूको पनि त घरमा बनाएको ऋणको ब्याज मिना हुँदाखेरि त व्यवसायलाई केही न केही राहत मिल्ने कुरा चाहिँ थियो त्यहाँनिर, होइन।
राहत मिल्छ। ओके
त्यस्तो हुन सकेन एउटा। अर्को आशा के थियो भने सानादेखि ठुला व्यवसायीसम्मले यो वर्षको कम्तीमा राज्यको कर चाहिँ छुट हुन्छ कि भन्ने किसिमको आशा थियो।
ओके।
त्यो आशा पनि हाम्रो सफल हुन सकेन।
यसमा यहाँहरूको महासङ्घ, विशेष त गण्डकी प्रदेश, यो प्रदेशभित्रका व्यापार व्यवसायको लागि कस्तो खालको लबिङ गरिरहेको थियो, गरिरहेको छ र त्यसको रिजल्ट कस्तो आयो नेपाल सरकारसँग?
हजुर, अब चाहिँ यो संस्थाले चाहिँ हामीले राष्ट्रिय उद्योग व्यापार महासङ्घले जति बेला चाहिँ यो असार मसान्त भयो त्योभन्दा अगाडि त अब लगभग के थियो भन्दा व्यापार व्यवसाय खुल्ने क्रम थिएन। एउटा व्यापार व्यवसाय चलेको भनेको खाद्यान्न व्यवसायीको व्यवसाय चलेको अवस्था र स्वास्थ्य सम्बन्धी पनि होइन बेसिक कुराहरूको मात्रै व्यापार भएको थियो, होइन। जसरी अहिले हेर्दाखेरि स्वास्थ्य व्यवसायीहरूले चाहिँ एकदम धेरै कमाए भन्ने किसिमको जुन म्यासेज गएको छ, होइन, जनमानसमा जुन त्यो किसिमको एउटा छाप परेको छ त्यो गलत हो। किनभने कोरोना जुन कोभिड-19को जुन आगमनपछि स्वास्थ्य सम्बन्धी व्यवसाय चलेको भनेको मास्क, सेनिटाइजर, होइन, यस्ता किसिमका प्रकृतिका व्यवसाय गर्ने मान्छेको व्यवसाय चल्यो होला, होइन। तर स्वास्थ्य सम्बन्धी व्यवसाय चल्नलाई त के हुनु पर्यो भने हस्पिटलहरू चाहिँ होइन कचमकच भर्ना हुनु पर्यो, धेरै चाहिँ बिरामीहरू हस्पिटलमा भर्ना भएको हुनु पर्यो, होइन, सिट नपाएको अवस्था हुनु पर्यो। अनि त्यस पछाडि गएर मान्छेहरू धेरै चाहिँ समस्या भएर दिनै हस्पिटल धाउनुपर्ने अवस्था भएको भए स्वास्थ्य सम्बन्धी चाहिँ होइन उपकरणदेखि लिएर औषधिहरूको पनि राम्रो व्यापार भएको रहेछ, स्वास्थ्य व्यवसायहरूले राम्रो कमाएछन् भन्दा सन्तुष्टि पनि मिल्थ्यो, होइन। यो पछिल्लो समयमा स्वास्थ्य सम्बन्धीका चाहिँ त्यस्ता कुनै सामानहरूको पनि व्यापार व्यवसाय छैन, होइन।
छैन,
किन भन्दा अब मान्छे यो एउटा के हो भन्दा एउटा यो हामीले एउटा चाहिँ राम्रो शिक्षा पनि र नेपाललाई फाइदा पनि, होइन। कोरोनाले सबै कुरा घाटा त मैले देख्दिनँ, होइन। फाइदा के हो त भन्दा वर्षे साल गर्मी महिनामा, होइन, यो चाहिँ बर्खा महिना जुन हुन्थ्यो वैशाख जेठ असार साउनको टाइममा मान्छेहरूलाई धेरै किसिमका रोगहरू आउँथ्यो, होइन। त्यो रोगमा चाहिँ के हो त भन्दा झाडा पखाला, होइन, अब रुगाखोकी विभिन्न किसिमका चाहिँ मान्छेहरू हस्पिटलाइज हुने, धेरै औषधिहरूको चाहिँ व्यापार व्यवसाय हुने त्यस्तो किसिमको देखिन्थ्यो, होइन। यो कोभिडले चाहिँ मान्छेहरू के हो त भन्दा जनचेतना चाहिँ अलिकति मान्छेको स्तर चाहिँ माथि आएको देखिन्छ, होइन। जस्तो मास्क लगाउनुपर्छ है अनिवार्य, मास्क चाहिँ कोभिडको लागि मात्रै नभएर अन्य चाहिँ फ्लूहरू छन् जुन भाइरस जुन हाम्रो यो चाहिँ फ्लू भनेको यो चिसो सम्बन्धी लाग्ने रोगहरू जुन छ रुगाखोकी सम्बन्धी त कोरोना मात्रै छैन, अरू अरू फ्लू पनि छन्, होइन। ती फ्लूहरू लाग्दाखेरि चाहिँ यो मास्कले चाहिँ सपोर्ट गर्छ, होइन, अथवा यसले चाहिँ प्रोटेक्सन दिन्छ भन्ने विषयका कुराहरू एउटा यता फाइदा हो। अर्को सेनिटाइजर, हामी पटक पटक सेनिटाइजर गर्ने भएका कारणले हाम्रो हातमा कीटाणु रहन नसकेका कारणले मान्छेहरूलाई झाडा पखाला भन्ने रोग पनि यो वर्ष देखिएन, होइन।
लाग्यो।
त्यस कारणले गर्दा केही कुराहरू फाइदा पनि देखिन्छ, होइन। जसरी मान्छेहरूले हेर्नु भएको छ स्वास्थ्यको व्यवसायमा त एकदम चर्को लुट्यो, होइन, स्वास्थ्य व्यवसायहरूले धेरै पैसा कमायो भन्ने चाहिँ गलत समाचारहरू हुन्, होइन। त्यो ठ्याक्कै नबुझेका कारणले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको चाहिँ न्युज आएको छ, होइन, त्यो चाहिँ गलत हो।
हामी लबिङ केन्द्रमा सम्म अथवा सरकारसम्म यहाँ गण्डकी प्रदेशमा उद्योग व्यापार गरिराख्नु भएको जो धराशयी नै बन्नु भएको छ उहाँहरूको लागि सर्टेन मौद्रिक निधिमा ल्याएर सरकारले दिने छुटका कुराहरू, ब्याजकामा छुटका कुराहरू, ब्याङ्क लोनमा चाहिँ सहजताका कुराहरूमा चाहिँ यहाँको संस्थाले कस्तो खालको पहल कदमीहरू गर्यो
होइन, हामीले एकचोटि के गर्यौँ भन्दाखेरि त्यति बेला चाहिँ एउटा ज्ञापन पत्रसहित हामीले चाहिँ बुझायौँ, होइन। अनि यो व्यवसायीहरूलाई हामीले चाहिँ सार्वजनिक अपिल पनि गऱ्यौँ, न्युजहरू पनि लेख्यौँ, होइन। त्यो के छ भन्दाखेरि व्यवसायीले त राहत त पाउनु पऱ्यो नि भन्ने किसिमको हाम्रो पहल चाहिँ पक्कै भएको हो, होइन।
त त्यसको रिजल्ट कस्तो आयो?
त्यसको रिजल्ट चाहिँ कस्तो भन्दा नेपाल सरकारसँग अहिले चाहिँ अब पुँजीगत हिसाबमा हेर्दाखेरि नेपाल सरकारले नसकेकै अवस्था हो भन्ने मलाई लाग्छ, होइन। किन भन्दा अहिले यतिखेर ठ्याक्कै हाम्रो बुझाइमा चाहिँ यो आर्थिक वर्ष जब सुरु भयो, आर्थिक वर्षमा चाहिँ विकास चाहिँ अहिले चाहिएको होइन मलाई जहाँसम्म लाग्छ। विकास निर्माणका काम त अर्को वर्ष गर्दा पनि हुन्छ नि भन्ने किसिमको उत्साह चाहिँ सरकारमा हामीले पाएन।
पाउनु भएन।
हजुर,
हामी अलिकति प्रसङ्ग मोडे मैले, जस्तो कि निर्यातको सवालमा चाहिँ विशेष त अन्य देशहरूबाट उत्पादित सामानहरू निर्यात गर्दाखेरि भुटानकै उदाहरण लिने हो भने पनि 0% कर लगाएर त्यहाँको सरकारले सामानहरू निर्यात गर्दो रहेछ। हाम्रो देशमा चाहिँ 30 देखि 32% सम्म कुनै पनि उत्पादनहरू निर्यात गर्दाखेरि तिर्नुपर्ने रहेछ उद्योगिक व्यवसायीले। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन यस्तो छ। अब के छ भन्दाखेरि त्यसमा चाहिँ अब नेपाल सरकारको नीति, अब हाम्रो त के छ भन्दा नेपाल सरकारको आन्तरिक आम्दानी भनेको भन्सारै हो होइन। किन भन्दा अरू देशहरूमा जस्तो छिमेकी राष्ट्रहरू भए, बङ्गलादेश भयो, अब चीन भए, भारतहरू भए होइन, अनि भुटानहरू, यिनीहरूसँग चाहिँ समुद्र सतहसँगै जोडिएको भएको कारणले उहाँहरूसँग सिपोर्ट छ, उहाँहरूको इम्पोर्ट एक्सपोर्ट इम्पोर्टमा पनि उहाँहरूलाई चाहिँ सहज छ, आसान छ। उहाँहरूको चाहिँ त्यो जुन लगानी जुन छ त्यो सामान आयात गर्दा होस् चाहे निर्यात गर्दा लाग्ने लगानी चाहिँ उहाँहरूको चाहिँ एकदम कम पर्न जान्छ होइन।
कम पर्न जान्छ।
हाम्रो चाहिँ के छ भन्दाखेरि एक त नेपाल सरकारको आन्तरिक आम्दानी भनेकै भन्सारै देखिन्छ अहिले होइन। भन्सारबाट चाहिँ हामी कुनै पनि सामान निर्यात गरौँ चाहे आयात गरौँ होइन, भन्सार तिरेको रकमबाट चाहिँ होइन देशको चाहिँ होइन अब चाहिँ ढुकुटी चल्या जस्तो देखिन्छ यतिखेर देखिँदाखेरि। वास्तवमा के छ भन्दा सरकारले, मेरो धारणा चाहिँ के हो भने, र राष्ट्रिय उद्योग व्यापार महासङ्घको हाम्रो पहल पनि एकचोटि के भएको थियो भन्दाखेरि यो निर्यात गर्ने कुरा त अब कतिपय कुराहरू के रहेछ भन्दा भारत र नेपालको सिमाना खुल्ला भएका कारणले है, मैले बुझेको पछिल्लो समयको अध्ययनलाई हेर्दाखेरि जस्तो अस्ति कृषि मन्त्री बलदेव दाई हुँदाखेरि नै होइन, त्यति बेला चाहिँ भारतमा विषादीयुक्त तरकारीलाई आयात गर्नमा हामी रोक लगाउने भनेर किसिमको पहल भएको थियो। त्यो सब आम जनसमुदायहरूले सबैले हेर्नु भएको छ त्यो न्युज होइन, मैले पनि हेरेँ, तपाईँले पनि सायद हेर्नुभयो होला। त्यति बेला के थियो त भन्दाखेरि विषादी चिज चाहिँ नभित्र्याउन त होइन, त्यसको क्वालिटी चेक गरौँ होइन, कस्तो खालको छ, त्यसमा विषादी कति पर्सेन्ट छ होइन, कति पर्सेन्ट हुनुपर्ने, त्योभन्दा माथि भयो भने निर्यात नगर्ने भन्ने किसिमको टेक्नोलोजीको स्थापना गरौँ, त्यस पछाडि मात्रै भित्र्याउँ भन्दाखेरि भारतीय दबाब आयो भन्ने किसिमको चाहिँ एउटा आयो होइन। अब हाम्रो चाहिँ के छ भन्दा एक त हाम्रोमा उत्पादन कम छ होइन, हामी कहाँबाट उत्पादन भएर जाने भनेको तोरी होइन, अदुवा यस्ता किसिमका सामानहरू हो। अनि इन्डिया अथवा भारतको चाहिँ कुनै पनि सामानहरू उत्पादन भइसके पछाडि लोड भएर आउँदाखेरि त्यो चाहिँ नेपालले होइन निर्यात लिँदैन भन्दाखेरि उनीहरूको दबाब सहनु पर्ने। तर हाम्रो नेपाल सरकारको चाहिँ त्यस्तो किसिमको वैदेशिक त्यो चाहिँ लगानीमा नीतिमा मैले देखिनँ होइन, जस्तो हामीले सोद्धाखेरि अथवा त्यो अध्ययन गर्दाखेरि पनि त्यस्तो देखिएन होइन।
नभए।
हाम्रो सामान चाहिँ उनीहरूलाई पर्याप्त मात्रामा भयो भने, भएन भने हाम्रो सामान लिन्छ, उनीहरूकोमा उत्पादन कम भयो र नेपालबाट लिनुपर्ने भयो भने लिएको देखिन्छ होइन। अनि उनीहरूकोमा उत्पादन अलिक बढी भएको अवस्थामा हाम्रो सामान चाहिँ यहीँ पुगिने, जस्तो हामीले कतिपय न्युजमा पनि हेऱ्यौँ होइन, सुदूरपश्चिमतिर उत्पादन भएका सामानहरू धेरै जस्तो त्यहाँ धेरै उत्पादन हुन्छ, अदुवा उत्पादन हुन्छ सुदूरपश्चिममा, अनि बेसार हलेदोहरू यस्तो उत्पादन भएको सामानहरू चाहिँ भारतमा निर्यात नभएर कुहिएर, नेपालमा बजार सानो छ अनि कुहिएर चाहिँ निर्यात नभएको त्यस्तो किसिमको अवस्था छ। अब यो दुई देशको चाहिँ जुन व्यापारिक नीति छ होइन, त्यसलाई चाहिँ अब नेपाल सरकारले चेन्ज गर्न सक्ने अवस्था अहिले देखिएन। नदेखिया कारणले चाहिँ अब त्यो निर्यात गर्दाखेरि पनि होइन एउटा नीति भएको थियो भनेदेखि स्वाभाविक रूपमा व्यवसायीले अथवा चाहिँ होइन यस्ता राष्ट्रिय उद्योग व्यापार महासङ्घ जस्ता हामी जस्तै धेरै संस्थाहरूले पहल गर्नुहुन्थ्यो होला, त्यसमा एउटा केही नियमहरू बनाउन सकिन्थ्यो होला, तर त्यस्तो कन्टिन्युटी चाहिँ देखिँदैन त्यसमा।
कम सहुलियतमा
त्यस कारणले पनि समस्या भएको हो कि भन्ने लाग्छ मलाई।
देखिँदैन। अब फेरि गण्डकी प्रदेशतर्फै आएँ म। जस्तो कि गण्डकी प्रदेशमा आर्थिक समृद्धिको लागि विशेष त कस्ता खालका उद्योग व्यापार अथवा चाहिँ कृषिबाटै पनि समृद्धि सम्भव छ कि अथवा पर्यटनबाट के देख्नुहुन्छ तपाईँले गण्डकी प्रदेशको समृद्धिको हिसाबले हेर्दा?
गण्डकी प्रदेशको चाहिँ समग्रमा भन्ने हो भने पर्यटन नै प्रमुख हो होइन। अहिले त अब यो कोभिड-19ले गर्दाखेरि अब 2020 पनि हामीले चाहिँ होइन एउटा 2020को एउटा कत्रो उत्साह थियो हामीमा, 2020 आउला त्यस पछाडि गएर हामी चाहिँ यति पर्यटन भित्र्याउँछौँ होइन, 20 लाख पर्यटन हाम्रो टार्गेट त हो नि होइन।
हो, 20 लाख पर्यटक।
अनि यत्रो चाहिँ पर्यटनमा चाहिँ एउटा केही न केही योगदान पुग्ला, पर्यटन क्षेत्रमा चाहिँ नेपालीहरूले लगानी थप्नुहुन्छ अथवा विदेशी लगानी पनि भित्र्याउने किसिमका कुराहरू पनि सम्मेलन भयो होइन, ठुल्ठुला लगानीहरू पक्कै आउँछ होला नेपालमा भन्ने किसिमको एउटा जुन उत्साह थियो त्यो यो कोभिड-19ले चाहिँ अब यो सपना हामीले होइन चकनाचुर बनायो एउटा। अर्को चाहिँ अब यतिखेरको चाहिँ दोस्रो भनेको चाहिँ कृषि नै हो जस्तो मलाई लाग्छ। किन भन्दा अब यो अहिले गण्डकी प्रदेशमा सरस्वती मैले सानो कुरालाई जोड्दाखेरि जस्तो गण्डकी प्रदेशमा चाहिने तरकारी धादिङबाट आउँछ होइन, धादिङबाट तरकारी आउनुहुन्न भन्ने मेरो आश्रय चाहिँ होइन, फेरि होइन, धारणा होइन।
धारणा होइन, होइन।
जस्तो दुध कहाँबाट आउँछ त भन्दा चितवनबाट आउँछ, चितवनबाट दुध आउनुहुन्न भन्ने मेरो आश्रय होइन होइन। तर के चाहिँ हो त भन्दा ठ्याक्कै गण्डकी प्रदेशमा चाहिने होइन खपत हुने दैनिक उपभोग्य सामान त कम्तीमा हामीले यहाँ होइन उत्पादन गर्न सक्छौँ नि होइन। जस्तो दुध भए, दुधबाट दुधजन्य सामानहरू जस्तो दहीहरू भए, पनिरहरू भए होइन, यस्ता सामानहरू चाहिँ के त भन्दा प्रदेशले नै आत्मनिर्भर गर्न सक्नुपर्ने हो।
प्रदेश नै आत्मनिर्भर बनेर जाने।
त्यहाँमाथि पनि यो कास्की राजधानी हो होइन, गण्डकी प्रदेशको राजधानी नै भयो नि त यो त।
हजुर, हो।
त्यस कारणले पनि अब यहाँ त तपाईँको त्यो किसिमको सम्भावना अहिले देखिया छैन होइन। अन्तबाट चाहिँ निर्यात गरेर आयात गरेर चाहिँ हामीले यो उपभोग गरिराखेका छौँ यहाँ। अनि यो बिचको समय जुन छ यो कोरोनाको समयमा पनि त्यस्तो किसिमको देखिएन होइन। अब नेपाल सरकारले कृषिमा अनुदान दिने भन्ने किसिमको कुराहरू जुन छ त्यो चाहिँ अब त्यो किसिमको चाहिँ कस्तो किसिमको छ भन्दाखेरि चाहिँ ठ्याक्कै चाहिँ कृषिमा अनुदान दिएको हो कि अथवा असली चाहिँ किसानले अथवा असली मान्छेहरूले त्यो पाएको हो कि अथवा त्यो कागजमा सीमित भएको मान्छेले चाहिँ त्यो अनुदान पायो भन्ने किसिमका कुराहरू छन् त्यसमा होइन। ठ्याक्कै किसानले पाएको थियो भने त उत्साहित हुनुपर्ने जस्तो मलाई लाग्छ होइन, व्यापार व्यवसाय प्रवर्धनका लागि सही किसानले नपाएको हो कि होइन।
ओके। कतिपय अवस्थामा सही किसानले नपाएको सन्दर्भहरू पनि।
ठुलो कम्पनी खडा गरेर होइन चाहिँ किसानको चाहिँ कन्सेप्टै नभएका मान्छे, किसान गर्छु म खेती किसानीमा लाग्छु भन्ने किसिमका मान्छेहरूले नपाएको हो कि भन्ने लाग्छ।
भनेपछि कृषि र पर्यटन नै प्रमुख आधार हुन सक्छ गण्डकी प्रदेशको समृद्धिका लागि।
प्रमुख आधार हो। हजुर हजुर एकदम
यहाँको संस्था राष्ट्रिय उद्योग व्यापार महासङ्घ साउथ एसियन धेरै देशहरूमा पनि विस्तारित छ अनि यहाँहरूको सहकार्यबाट, अन्तर्क्रियाबाट त्यहाँका महासङ्घहरूसँग अन्तर्क्रिया गर्दाखेरि, सँगसँगै अगाडि बढ्दाखेरि कस्ता खालका वैदेशिक लगानीको सम्भावना छ, विशेष त घरेलु उद्योगमा?
हजुर हजुर।
अनि घरेलु उद्योग हामीले यहाँ गर्ने शैली छ अनि उहाँहरूले त्यहाँ गर्ने शैलीमा चाहिँ कस्तो खालको भिन्नता पाउनुहुन्छ?
त्यो त ठ्याक्कै के छ भन्दाखेरि 2075 सालमा हामीले एउटा सम्मेलन गऱ्यौँ होइन। यो चाहिँ राष्ट्रिय उद्योग व्यापार महासङ्घ र घरेलु तथा साना उद्योग महासङ्घले मिलेर एउटा संयुक्तमा हामीले एउटा कार्यक्रम गरेका थियौँ। अहिले चाहिँ 2075 सालबाट चाहिँ हाम्रो यो राष्ट्रिय उद्योग व्यापार महासङ्घ र घरेलु उद्योग महासङ्घ पनि साउथ एसियनमा हाम्रो चाहिँ स्वामित्व छ त्यहाँ, हामी त्यसको मेम्बर हो। अहिलेको अध्यक्षता चाहिँ नेपालले गरेका छ होइन। अब विदेशमा र यहाँ चाहिँ ठ्याक्कै फरक के छ भन्दाखेरि विदेशमा चाहिँ उनीहरूको मिश्रित लगानी छ होइन। उनीहरूले चाहिँ के छ भन्दा सरकारसँग पनि चाहिँ एउटा चाहिँ कोअर्डिनेसन गरेका छन् होइन, त्यहाँको जनताहरू मिलेका छन् होइन, सम्भाव्यता अध्ययन गरेका छन् होइन, त्यस्तो किसिमको उनीहरूको लगानी छ। तर हाम्रोमा चाहिँ त्यस्तो किसिमको लगानी हुन सकेका छैन होइन।
लगानी छैन।
अब नेपालमा चाहिँ धेरै किसिमको कारणले पनि वैदेशिक लगानी चाहिँ भित्रिन नसकेका हो कि भन्ने मलाई लाग्छ। जस्तै वैदेशिक लगानी हुनका लागि त पहिले सुरुमा चाहिँ सरकारले त्यो किसिमका सहजता अप्नाइदिनु पर्यो होइन।
अप्नाउनु पर्यो।
जस्तो कसैले मल्टिनेसनल कम्पनी राख्छ भने त्यसमा पनि सहजता हुनु पर्यो होइन। हाम्रोमा चाहिँ के छ भने तपाईँले एउटा कम्पनी अथवा उद्योग दर्ता गर्न जानुभयो भने त्यसका लागि पहिला राजस्व तिर्नु पर्यो हो। अनि झन्झटहरू धेरै छन् हाम्रोमा होइन। उद्योग सञ्चालन गर्दाखेरि फाइदा कसलाई हुन्छ त भन्दा पहिलो रूपमा राज्यलाई फाइदा हुने कुरा हो होइन। राज्यलाई फाइदा हुँदै गर्दा पनि जनताले दुःख पाउनुपर्ने अवस्था त्यहाँ छ होइन। पहिला सुरुमा चाहिँ वडाको सिफारिस लिएर जाऊ, त्यहाँ पैसा तिर, त्यस पछाडि गएर फेरि चाहिँ हजुरको होइन अनि उद्योगमा अथवा चाहिँ प्रालीमा जाऊ, त्यहाँ वकिलसँग चाहिँ फेरि होइन उहाँलाई चाहिँ त्यो सर्टेन चार्ज तिरेर फेरि दर्ता प्रक्रियामा जाऊ, त्यो पनि समयमा हुँदैन।
झन्झटिलो छ।
अनि अहिलेसम्म पनि हामी कहाँ के छ भन्दा कम्प्युटराइज प्रविधि आइसक्दाखेरि पनि डकुमेन्ट बोक्ने प्रविधि जुन छ त्यो छँदैछ होइन। अनि त्यहाँ गएर दर्ता गराऊ, अनि फेरि त्यहाँ राजस्वतिर, अनि फेरि प्यानमा आऊ, फेरि लाइन बसेर राजस्वतिर, हो यस्ता किसिमका झन्झटका विषयहरू जुन छ त्यसले गर्दा मा त्यस्तो अलिक कम पाइन्छ होइन।
जुन साउथ एसियन अन्य मुलुकहरूमा हुँदैन।
उनीहरूकोमा के छ भन्दा व्यवसाय गर्ने भनेपछि व्यवसायको उनीहरूको छुट्टै किसिमको एउटा नीति छ होइन, त्यो छ। अब नेपाल जस्तो मुलुकले चाहिँ के गर्नु पर्थ्यो जस्तो मलाई लाग्छ भने व्यवसाय दर्ता दिने सर्टेन एमाउन्ट थोरै पैसा लिएर एउटा निकायले स्वीकृति दिएपछि व्यवसाय गर्न पाउने किसिमको व्यवसाय चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा सिस्टम हुनुपर्थ्यो होइन।
वातावरण।
अथवा उद्योगै हो, त्यसले वातावरणमा असर पर्छ भने त्यो अलग कुरा भयो होइन।
नत्र उद्योग सञ्चालन गर्नलाई त त्यति किसिमको चाहिँ लेन्दी भयो भने के त भन्दा मान्छेले करोडौँ ऋण चाहिँ होइन, घरको जग्गाको धितो राखेर करोडौँ ऋण बल्ल बल्ल ब्याङ्कसँग, त्यो पनि 13% 14% ब्याजमा उठाएको हुन्छ। अनि उसको त्यो सरकारी प्रोसेसमै 3-4 महिना निस्किन्छ होइन। त्यसले गर्दा उसको के त भन्दा यतातिर ब्याज बोकिराखेको हुन्छ, उतापट्टि चाहिँ व्यवसाय गर्ने जुन उसको एउटा चाहिँ मान्छे इनर्जेटिक हिसाबले जुन एउटा चाहिँ एकदम आत्मविश्वासका साथ उत्साहका साथ लागेको हुन्छ, त्यो उत्साह चाहिँ उसको 3-4 महिनामा सरकारी प्रोसेसले गर्दा उसको कम भइसकेको हुन्छ। त्यस कारणले त्यो नीति चाहिँ हट्नु पर्यो होइन, सहजता हुनु पर्यो।
त्यो चाहिँ हट्नु पर्यो,
नेपाल सरकारले कम्तीमा एउटा व्यवसाय गर्ने मान्छेलाई त यत्तिकै ऋण दिनुपर्ने हो होइन। एउटा जवानी जस्तो उसले गर्ने प्रकृतिको चाहिँ एउटा इन्सुरेन्स गरेर ल ब्याङ्कले यसरी दिने भन्ने नीति हुनुपर्ने हो होइन, त्यो छैन। त्यसो नहुँदाखेरि पनि ब्याङ्कलाई कम्तीमा प्राइभेट ब्याङ्कले उद्योगमा लगानी गर्ने, व्यवसायमा लगानी गर्नलाई तिमीले 6% भन्दा बढी लिन पाउँदैनौ है भन्ने एउटा नीति बनाउन सक्नुपर्ने हो। त्यस्तो खालको देखिँदैन। त्यस कारणले लेन्दी प्रोसेसले गर्दा हाम्रोमा उद्योग व्यवसाय त्यति फस्टाउन सकेको देखिँदैन।
हामी कार्यक्रमको करिब करिब अन्ततर्फ छौँ। मैले सोध्न बिर्सिएका र तपाईँले दर्शकहरूलाई भन्नै पर्ने केही कुराहरू छ भने राखिदिनुहोस् न।
अब सरासर भन्दाखेरि व्यापार व्यवसाय चाहिँ अब हामी नेपालमा धेरै व्यवसायहरू गर्न सक्छौँ। जस्तै अब मैले अघि पनि भने उद्योग र पर्यटनमा पैसा छ, यतिखेर पर्यटनलाई हामी बिर्स्यौँ होइन, केही समयलाई त अब पर्यटनमा हामीले बिर्सिनुपर्ने अवस्था छ। त्यस कारणले गर्दा अहिले हामी चाहिँ कृषिमा नै चाहिँ क्रान्ति गर्न सक्छौँ भन्ने मलाई लाग्छ। किन भन्दा मैले अघि पनि भने गण्डकी प्रदेशमा चाहिँ दुध भयो होइन, दुध बाहिरबाट ल्याउनु पर्ने अवस्था, तरकारी बाहिरबाट ल्याउनु पर्ने अवस्था जुन अहिलेको अवस्था छ, त्यसलाई चाहिँ त्यो अवस्थालाई चाहिँ हामीले चाहिँ होइन अब चाहिँ गर्नलाई यहाँ उत्पादन गर्न सक्छौँ। त्यस्तो किसिमको चाहिँ जस्तो गाई पालन, भैँसी पालनमा अनुदानहरू नेपाल सरकारले गर्नुभएको छ होइन। ठ्याक्कै असली किसानले उत्पादन गर्ने हो भने पैसा चाहिँ गण्डकी प्रदेशमा छ, तपाईँहरू गर्नुहोला भन्ने मेरो आग्रह, म यही भन्न चाहन्छु।
व्यस्त हुनुहुन्थ्यो, यद्यपि तपाईँले हामीलाई दिनुभएको यो समय र अभिव्यक्तिका लागि फेवा टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। तपाईँ लगायत फेवा टेलिभिजन सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, किनभने मलाई यो समय दिनुभएकोमा म हजुरहरूलाई हार्दिकदेखि धन्यवाद भन्न चाहन्छु। हस्,
धन्यवाद सर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष प्रवेश चन्द्र उप्रेती। आज हामीले उद्योग व्यापारसँग केन्द्रित रहेर छलफल चलायौँ। कार्यक्रम कस्तो लाग्छ, सुझाव सल्लाहको अपेक्षामा छौँ। आगामी साता यस्तै अर्को एउटा भलाकुसारी लिएर उपस्थित हुने बाचा गर्दै हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।